आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ ज्यालाको ज्यालाको सिद्धान्त र ज्यालाको ज्यालाको सिद्धान्तका आलोचनाको बारेमा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ है। यो चाहिँ इक्जामको हिसाबले चाहिँ 5 अङ्क र 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न अथवा विषयवस्तु रहेको छ। सो तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्त्यमा चाहिँ 5 अङ्कमा कस्तो खालको प्रश्न सोध्छ, 8 अङ्कमा कस्तो खालको प्रश्न सोध्छ, यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गर्न सकिन्छ त्यसको बारेमा चाहिँ हामी चाहिँ भिडियोको अन्त्यमा चाहिँ छलफल गर्नेछौँ। अनि हजुरहरूले हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले सबसिस्टेन्ट थ्योरी अफ वेजेसको बारेमा चाहिँ छलफल गरेर चाहिँ भिडियो अपलोड गरिदिइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। आज चाहिँ हामी सुरुमा चाहिँ ज्यालाको ज्यालाको सिद्धान्त अथवा the wage fund theory of वेजेसको बारेमा बुझ्छौँ। त्यसपछि ज्यालाको ज्यालाको सिद्धान्तको आलोचना अथवा criticism of the wage fund theory of वेजेसको बारेमा चाहिँ सजिलै बुझ्नेछौँ है। जस्तै हामीलाई चाहिँ इक्जाममा चाहिँ ज्यालाको ज्यालाको सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर चाहिँ प्रश्न सोध्यो भने चाहिँ सुरुमा चाहिँ हामीले यो सिद्धान्तको चाहिँ केही ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ थोरै छलफल गरौँ है। ज्यालाको ज्यालाको सिद्धान्त सर्वप्रथम एडम स्मिथले सुझाएका थिए, तर यो सिद्धान्त प्रतिपादन गर्ने पूर्ण दायित्व जोन स्टुआर्ट मिललाई जान्छ है। ज्यालाको ज्यालाको सिद्धान्त चाहिँ सर्वप्रथम चाहिँ एडम स्मिथले चाहिँ अगाडि सार्नु भएका रहेछ। त्यसपछि तर यो सिद्धान्त चाहिँ प्रतिपादन गर्ने पूर्ण दायित्व चाहिँ जोन स्टुआर्ट मिललाई चाहिँ जान्छ। एउटा जोन स्टुआर्ट मिल भन्ने अर्थशास्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यो ज्यालाको ज्यालाको सिद्धान्तलाई चाहिँ पूर्ण रूपमा चाहिँ स्थापना अथवा प्रतिपादन चाहिँ गर्नुभएको रहेछ। यो कुरा तपाईँले बुझ्नुहोला। उनले सन् 1817 प्रकाशित आफ्नो पुस्तक राजनैतिक अर्थशास्त्र तथा करको सिद्धान्त अथवा principle of political economy and ट्याक्सेसनमा यो सिद्धान्त प्रतिपादन गरेका हुन् है। जोन स्टुआर्ट मिलले चाहिँ सन् 1817 चाहिँ एउटा पुस्तक प्रकाशित गरेका थिए। त्यो पुस्तकको नाम चाहिँ राजनैतिक अर्थशास्त्र तथा करको सिद्धान्त रहेको थियो। त्यो पुस्तकमा चाहिँ उनले चाहिँ यो सिद्धान्तलाई चाहिँ प्रतिपादन चाहिँ गरेका थिए है। यो कुरा तपाईँले बुझ्नुभयो नि। सुरुमा चाहिँ तपाईँले यसरी हल्का हिस्ट्रीको बारेमा अथवा ब्याकग्राउन्डको बारेमा केही कुरा लेख्नुपर्छ यो सिद्धान्तको। त्यसपछि यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा पनि बुझिहालौँ है। यस सिद्धान्त अनुसार ज्याला स्तरले ज्याला कोषले कामदारको सङ्ख्यालाई विभाजन गरेर मात्र गणना गरिन्छ है। अब हल्का म पेन्सिल युज गर्न चाहे। यो सिद्धान्त अनुसार चाहिँ ज्याला स्तरलाई चाहिँ ज्याला कोषले कामदारको सङ्ख्यालाई विभाजन गरेर मात्र गणना गरिन्छ भनेपछि सिम्पल तपाईँले यस सूत्रबाट पनि थाहा पाउन सक्नुहुन्छ है। जस्तै ज्यालाको स्तरलाई चाहिँ ज्याला कोषले चाहिँ कामदारको सङ्ख्यालाई विभाजन गऱ्यौँ भने चाहिँ हामीले चाहिँ ज्यालाको स्तर चाहिँ पत्ता लगाउन सक्छौँ। यो फर्मुला अथवा यो सूत्र चाहिँ तपाईँले सम्झिनु होला है। यस्तो हल्का म मेट्न चाहे, यसलाई मेटिहालौँ। तपाईँले बुझ्नुभयो नि, यो सूत्र सम्झिनुहोस्। अब हामीले यस सूत्र अनुसार चाहिँ छलफल चाहिँ गर्छौँ है त। ल, अब यसलाई हल्का सानो पनि बनाउन चाहे मैले, देखिरहेको छ है। जस्तै माथिको समीकरणमा देखाए अनुसार ज्याला कोष र ज्याला दरको सिधा सम्बन्ध छ है। अब हाम्रो यो समीकरणमा यो सूत्रमा देखाए अनुसार चाहिँ ज्याला कोष र ज्याला दरको चाहिँ सिधा सम्बन्ध छ भनेपछि चाहिँ यो ज्याला कोष र यो ज्याला दर अथवा ज्याला स्तर र ज्याला दर भनेको एउटै हो है। ज्याला कोष र ज्याला दरको चाहिँ सिधा सम्बन्ध रहेछ होइन। जसको मतलब उच्च ज्याला कोषमा ज्याला दर पनि उच्च हुन्छ र कम ज्याला कोषमा ज्याला दर पनि कम हुन्छ है। जसको मतलब ज्याला कोष चाहिँ बढी भयो भने चाहिँ ज्यालाको स्तर पनि बढी हुने भयो, अनि ज्याला कोष चाहिँ कम भयो भने चाहिँ ज्यालाको स्तर पनि कम हुने भयो। भनेपछि यसको चाहिँ सिधा सम्बन्ध रहेछ। ज्याला कोष र ज्याला स्तर अथवा ज्याला दरको सिधा सम्बन्ध रहेछ। ज्याला कोष उच्च भएपछि ज्याला दर पनि उच्च हुने भयो, ज्याला कोष कम भएपछि ज्याला दर पनि कम हुने भयो है। यही कुरा तपाईँले बुझ्नु सामान्य रूपमा। यसको विपरीत ज्याला दरले कामदारको सङ्ख्यासँग उल्टो सम्बन्ध राख्छ, जसको मतलब कामदारको सङ्ख्या बढी हुन्छ भने ज्याला दर कम हुन्छ, कामदारको सङ्ख्या कम हुन्छ भने ज्याला दर बढी हुन्छ है। अब यो कामदारको सङ्ख्याले चाहिँ यो ज्याला दरसँग, ज्याला दर अथवा ज्याला स्तरसँग चाहिँ उल्टो सम्बन्ध राख्ने रहेछ है। यदि कामदारको सङ्ख्या बढी हुन्छ भने चाहिँ ज्यालाको स्तर चाहिँ कम हुने भयो, यदि कामदारको सङ्ख्या कम हुन्छ भने चाहिँ ज्यालाको स्तर चाहिँ बढी हुने भयो। यो ज्याला कोष र ज्याला स्तरमा चाहिँ सुल्टो सम्बन्ध छ, अनि कामदारको सङ्ख्या र ज्याला स्तरमा चाहिँ उल्टो सम्बन्ध छ है। फेरि पनि म एकपल्ट रिपिट गर्न चाहे यो अनुच्छेदमा भनेको कुरा, ज्याला कोष र ज्यालाको स्तरको सम्बन्ध सुल्टो हो। ज्याला कोष बढी भएपछि ज्यालाको स्तर पनि बढी हुन्छ, ज्याला कोष कम भएपछि ज्यालाको स्तर पनि कम हुन्छ है।
त्यसै गरी कामदारको सङ्ख्या र यसको चाहिँ उल्टो सम्बन्ध छ। कामदारको सङ्ख्या बढी भयो भने चाहिँ ज्यालाको स्तर कम हुन्छ, कामदारको सङ्ख्या कम भयो भने चाहिँ ज्यालाको स्तर बढी हुन्छ। यति बुझ्नु सिम्पल, बुझ्नुभयो नि। अब चाहिँ हामी यसको मान्यताहरूको बारेमा चाहिँ छलफल गर्छौँ। मान्यताहरू भनेको चाहिँ कस्तो भने चाहिँ, मान्यताहरू भनेको चाहिँ तपाईँले जस्तै यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त, यो कुराहरू भइसकेपछि चाहिँ यो सिद्धान्त हुन्छ भन्ने चाहिँ हामीले मान्यता भनेर चाहिँ बुझ्न सक्छौँ। ज्यालाको सिद्धान्त निम्न मान्यतामा आधारित छ। अब ज्यालाको सिद्धान्त चाहिँ यो कुरामा चाहिँ आधारित रहेछ। फर्स्टमा हेर्दा चाहिँ ज्याला कोष स्थिर हुन्छ। अब यहाँ चाहिँ हामीले अर्को कुरा चाहिँ के थाहा पाउनु पर्यो भने चाहिँ ज्याला कोष चाहिँ सुरुमै निर्धारण गरेको हुन्छ अथवा स्थिर हुन्छ, फिक्स्ड हुन्छ क्या। सुरुमै भन्दा पनि तपाईँले फिक्स्ड हुन्छ भने बुझ्नु, जस्तै अब ज्याला कोष चाहिँ जस्तै 5 लाख रुपियाँ भनेर चाहिँ पहिले निर्धारण गरेको हुन्छ भनेर पनि बुझ्दा हुन्छ। अनि कामदारले काममा लगाउनु पूर्व ज्याला कोष स्थापना गरिन्छ है। अघि नै भर्खर मैले भनेको कुरा भयो, कामदारले चाहिँ काममा लगाउनु पूर्व ज्याला कोष चाहिँ स्थापना गरिने रहेछ, काममा लगाउनुभन्दा अगाडि नै ज्याला कोष स्थापना गरिने रहेछ। ज्याला स्तर कामदारले काम लगाएपछि मात्र निर्धारण हुन्छ। अब ज्याला स्तर चाहिँ कामदारले चाहिँ काम लगाएपछि मात्र निर्धारण हुने रहेछ। अब ज्याला कोष चाहिँ सुरुमै निर्धारण हुने रहेछ, अनि ज्याला स्तर चाहिँ कामदारले चाहिँ काम लगाएपछि मात्र निर्धारण हुने रहेछ। यो कुरा बुझ्नु होला। कामदारको सङ्ख्या परिवर्तन हुँदा ज्याला स्तरमा पनि परिवर्तन हुन्छ। अब कामदारको सङ्ख्या परिवर्तन हुँदा चाहिँ ज्याला स्तरमा पनि परिवर्तन हुने रहेछ। यति कुरा तपाईँले बुझ्नु पर्यो है। माथि सूत्र पनि हामीले बुझिसकेका हौँ। पछि यही सूत्र अनुसार अब हामीले तालिका छलफल गर्दा चाहिँ सजिलै रूपमा बुझ्छ। यो सिद्धान्त खासै केही गाह्रो नै छैन के है। ज्यालाको सिद्धान्त अन्तर्गत ज्याला स्तर निर्धारणलाई तालिकाको सहायताले व्याख्या गर्न सकिन्छ। अब अघि नै हामीले सूत्र बुझिसकेका हौँ भने चाहिँ अब यो तालिकाको सहायताबाट सजिलै बुझ्नेछौँ है। यता चाहिँ हाम्रो ज्याला कोष भयो, जुन चाहिँ ज्याला कोष चाहिँ स्थिर हुन्छ भने भर्खर हामीले माथि मान्यतामा नि बुझेका थियौँ। ज्याला कोष चाहिँ स्थिर पनि हुन्छ, ज्याला कोष चाहिँ सुरुमै पनि निर्धारण गरिन्छ। स्थिर भने चाहिँ फिक्स्ड भयो, जस्तै 10,000 10,000 10,000 हामीले यहाँ राखेका छौँ। त्यसै कामदारको सङ्ख्या चाहिँ अब परिवर्तन भइरहेको छ भने भर्खर हामीले भर्खर माथि पनि छलफल गरेका थियौँ। जस्तै कामदारको सङ्ख्या सुरुमा 50 छ, 100 छ, 200 छ, 250 भयो होइन। अब ज्यालाको स्तरको फर्मुलाबाट सूत्रबाट चाहिँ हामीले यो पत्ता लगाउने। ज्यालाको स्तर सूत्र जुन भर्खर हामीले माथि छलफल गरेका थियौँ, ज्यालाको स्तर भने चाहिँ के हो, ज्याला कोषले चाहिँ कामदारको सङ्ख्यालाई विभाजन गर्यो भने चाहिँ ज्यालाको स्तर अथवा ज्याला दर चाहिँ पत्ता लगाउन सक्छौँ। अब हामीसँग ज्याला कोष पनि छ, कामदारको सङ्ख्या पनि छ। अब हामीले ज्यालाको स्तर चाहिँ पत्ता लगाउनु पर्ने छ। अब ज्यालाको कोष सरी ज्याला कोष चाहिँ 10,000 हुँदा कामदारको सङ्ख्या 50 छ भने 10,000 भागा 50 गरिदिनुहोस् क्या, 200 भयो होइन। त्यसरी 10,000 भागा 100 गरिदिनुहोस्, कति हुन्छ 100 भयो। अनि 10,000 भागा 200 गरिदिनुहोस्, 50 भयो। 10,000 भागा 250 गरिदिनुहोस्, 40 भयो है। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब तालिकाले चाहिँ व्याख्या गर्न खासै केही गाह्रो नै छैन है। तालिकामा उपलब्ध ज्याला कोष रु 10,000 छ र यो स्थिर छ। तालिकामा चाहिँ उपलब्ध ज्याला कोष चाहिँ 10,000 छ र यो चाहिँ स्थिर फिक्स छ। सुरुमा कामदारको सङ्ख्या 50 हुँदा ज्याला स्तर रु 200 छ। सुरुमा चाहिँ कामदारको सङ्ख्या चाहिँ 50, कामदारको सङ्ख्या 50 हुँदा चाहिँ ज्याला स्तर चाहिँ कति छ, 200 छ है। यदि कामदारको सङ्ख्या 50 जनाबाट बढेर क्रमशः 100 जना, 100 जनाबाट बढेर क्रमशः 200 जना, 200 जनाबाट बढेर 250 जना हुन्छ भने ज्याला दर घटेर क्रमशः रु 200बाट रु 100, रु 100बाट रु 50, रु 50बाट रु 40 हुन जान्छ है। यहाँ चाहिँ सिम्पल के भन्न खोजेको छ भने चाहिँ कामदारको सङ्ख्या चाहिँ 100, 200, 250 भएर बढेर जान्छ भने चाहिँ यता चाहिँ ज्यालाको स्तर चाहिँ घटेर आउँछ, 100, 100, 50, 40 हुँदै घटेर आउँछ है। जुन चाहिँ अघि हामीले माथि त्यो जुन अनुच्छेदमा पनि छलफल गरिसकेका थियौँ, सूत्रको तल अनुच्छेद थियो नि त्यसमा है। बुझ्नुभयो नि, सिम्पल त्यही भन्न खोजिएको छ। तालिकाले ज्याला कोषलाई स्थिर राख्दा कामदारको सङ्ख्या र ज्यालाको स्तरबीच उल्टो सम्बन्ध हुने कुराले देखाउँछ है। तालिकाले चाहिँ ज्याला कोषले चाहिँ स्थिर राख्दा चाहिँ कामदारको सङ्ख्या र ज्यालाको स्थिरबीच चाहिँ उल्टो सम्बन्ध हुने कुराले देखाउँछ। अब कामदारको सङ्ख्या र ज्यालाको स्थिरबीच चाहिँ उल्टो सम्बन्ध हो क्या। कसरी उल्टो सम्बन्ध हो भने यता हेर्नु है, कामदारको सङ्ख्या तपाईँको बढ्दै गइरहेको छ भने चाहिँ ज्यालाको स्तर घट्दै गइरहेको छ कि, जुन चाहिँ अघि हामीले माथि पनि छलफल गरेका थियौँ। कामदारको सङ्ख्या र ज्यालाको स्तरको चाहिँ उल्टो सम्बन्ध हुन्छ। यदि कामदारको सङ्ख्याको चाहिँ सरी कामदारको सङ्ख्या चाहिँ बढ्दै गएको छ भने चाहिँ ज्याला स्तर चाहिँ घट्दै जाने भयो। यदि कामदारको सङ्ख्या चाहिँ घट्दै गएको थियो भने चाहिँ ज्याला स्तर चाहिँ बढ्दै जान्छ। त्यही अघि हामीले माथि छलफल गरेका थियौँ है। I hope तपाईँ यो जुन सिद्धान्त रहेको थियो मजाले बुझिसक्नुभयो। अब चाहिँ हामी यसको आलोचनाको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ है, कति पनि नआत्तिनु होला। अब चाहिँ हामी ज्यालाको सिद्धान्तका आलोचना अथवा criticism of the wage fund theory of वेजेसको बारेमा चाहिँ सजिलै रूपमा बुझ्नेछौँ। थोरै म आलोचनाको बारेमा चाहिँ थोरै कुरा भनिदिइहाल्छु। आलोचना भनेको के हो भने चाहिँ जस्तै माथि जोन स्टुवार्ट मिलले चाहिँ यो ज्यालाको सिद्धान्तले चाहिँ व्याख्या गर्नुभयो होइन। उहाँले व्याख्या गरेको सबै कुरा ठिक छ भन्ने त हुन्न नि। जस्तै अन्य अर्थशास्त्रीहरूले चाहिँ आलोचना चाहिँ गर्न पाउनुभयो क्या। जस्तै उहाँले व्याख्या गरेको सबै कुरा ठिक छ भन्ने हुन्न, तर अन्य अर्थशास्त्रीले चाहिँ आलोचना गर्दा चाहिँ उहाँसँग चाहिँ एउटा प्रपर एन्सर चाहिँ हुनुपर्छ। कोही मान्छेले क्रिटिसाइज गर्न लाग्नु भएको छ भने चाहिँ के कुरामा क्रिटिसाइज गर्न लागेको भनेर एउटा प्रपर एन्सर चाहिँ हुनुपर्छ, त्यो कुरालाई चाहिँ आलोचना भनिन्छ। I hope तपाईँ क्लियर हुनु भइसक्यो नि। ज्यालाको ज्यालाको सिद्धान्तलाई निम्नलिखित आधारमा आलोचना गरिएको छ। नम्बर फर्स्टमा हेर्दा ज्यालामा हुने भिन्नताको बारेमा व्याख्या गर्न नसक्नु, fails to explain the differences in wages। यो सिद्धान्त अनुसार सबै कामदारहरूले एउटै दरमा ज्याला प्राप्त गर्दछन्, तर वास्तविकतामा त्यस्तो हुँदैन, यस्तो हुँदैन। कामदारहरूलाई दिने ज्याला व्यक्ति, स्थान, समय र पेसा अनुसार फरक फरक हुन्छ है। अब यो सिद्धान्त अनुसार चाहिँ सबै कामदारहरूले चाहिँ एउटै दरमा चाहिँ ज्याला प्राप्त गर्दछन्। जस्तै माथि हामीले तालिकामा अघि ज्याला कोष 10,000 10,000 10,000 थियो नि, भनेपछि त कामदारहरूले चाहिँ एउटै दरमा चाहिँ ज्याला पाउने भयो के, तर वास्तविकमा चाहिँ यस्तो हुँदैन भन्ने चाहिँ आलोचना गर्न सकियो कि यसरी कामदारहरूले चाहिँ दिइने ज्याला चाहिँ व्यक्ति, स्थान, समय र पेसा अनुसार चाहिँ फरक फरक हुन सक्छ भनेर चाहिँ एउटा प्रपर एन्सर चाहिँ दिइयो है। सो ज्यालामा हुने भिन्नताको बारेमा चाहिँ व्याख्या गर्न नसक्नु चाहिँ यो माथिको सिद्धान्तको एउटा कमजोरी हो, त्यसैले यहाँ चाहिँ यसरी क्रिटिसाइज चाहिँ गर्न सकिन्छ है। यसरी आलोचना चाहिँ तपाईँले लेख्न सक्नुभयो। त्यसै गरी नम्बर टूमा हेर्दा चाहिँ श्रमका एकाइ समरूपी हुन्छन् भन्ने गलत मान्यता, wrong assumption of homogeneous unit of labour। मा चाहिँ के भन्न खोजेको छ भने चाहिँ जुन लेबर हुन्छ नि श्रमीहरू चाहिँ एकै किसिमको हुनुपर्छ भनेर चाहिँ माथिको सिद्धान्तले भनेको छ, तर वास्तविकमा त्यस्तो हुँदैन है। ज्यालाको ज्यालाको सिद्धान्तले श्रमका एकै समरूपी हुने मान्यता राखेको छ, तर श्रमका एकै श्रमिकको सिप, ज्ञान, शिक्षा, बल, आचरण आदिका आधारमा फरक फरक हुन्छन् है। माथिको जुन सिद्धान्त थियो नि त्यसले समरूपी हुनु पर्यो, एकै किसिमको हुनु पर्यो, श्रमका एकाइहरू लेबरहरू एकै किसिमको हुनु पर्यो भन्न खोजेको, तर सबै लेबर कहाँ एकै किसिमका हुन्छन्? कसैको ज्ञान अलिक फरक हुन्छ, कसैको सिप अलिक फरक हुन्छ, कसैको शिक्षा अलिक फरक हुन्छ, त्यसरी फरक हुन्छ भने चाहिँ यसरी आलोचना गर्न चाहिँ सकिन्छ। सो श्रमका एकै समरूपी हुन्छन् भन्ने गलत मान्यता, यो यसरी चाहिँ हामीले आलोचना चाहिँ गर्न सक्यौँ है। नम्बर थ्रीमा हेर्दा चाहिँ कामदारले काममा लगाउनु पूर्व ज्याला कोष खडा गरिँदैन, wage fund is not raised before the employing the workers। यो सिद्धान्त अनुसार कामदारलाई काममा लगाउनु भन्दा अगाडि नै ज्याला कोष खडा गरिन्छ र यो अल्पकालमा स्थिर हुन्छ, तर व्यवहारमा कामदारलाई काममा लगाइएको आधारमा ज्याला कोष खडा गरिन्छ है। जस्तो यो सिद्धान्तले चाहिँ माथि जुन ज्याला कोष जुन 10,000 10,000 थियो नि त्यो चाहिँ काममा लगाउनुभन्दा अगाडि नै त्यो खडा गरेको थियो अथवा स्थापना गरेको थियो क्या, तर व्यवहारिक जीवनमा चाहिँ त्यस्तो चाहिँ हुँदैन क्या, काममा लगाइएपछि चाहिँ तिनीहरूको काम अनुसार चाहिँ ज्याला दिइने गर्छ। सो यसरी चाहिँ हामीले चाहिँ यसलाई क्रिटिसाइज अथवा आलोचना चाहिँ गर्न सक्छौँ है। नम्बर फोरमा हेर्दा चाहिँ ज्याला कोषको स्रोतको व्याख्या गर्न नसक्नु, unable to explain the sources of wage fund। यो सिद्धान्तले ज्याला कोष कसरी उत्पन्न हुन्छ र किन स्थिर रहन्छ भन्ने कुराको व्याख्या गर्न सकेको छैन। यस सिद्धान्तले ज्याला कोषलाई कामदारको सङ्ख्याले भाग गरेर ज्याला दर प्राप्त गर्न सकिन्छ भन्ने कुरा मात्र बताउँछ, ज्याला दर पूर्वानुमान गर्ने तरिकाको बारेमा केही बताउँदैन। यो सिद्धान्तले चाहिँ ज्याला कोष कसरी उत्पन्न हुन्छ, कहाँबाट आयो भनेर चाहिँ भनेको छैन कि। यो सिद्धान्तले चाहिँ के भनेको छ भने चाहिँ ज्याला कोषलाई चाहिँ कामदारको सङ्ख्याले चाहिँ भागा गरेर चाहिँ ज्याला दर प्राप्त गर्न सकिन्छ भनेर मात्र भनेको छ। एउटा सूत्र बनाएको छ, तर वास्तविक ज्याला कोष कताबाट आएको भनेर चाहिँ यो सिद्धान्तले चाहिँ त्यो कुरा चाहिँ खुलाएको छैन के। त्यसैले यो सिद्धान्तलाई चाहिँ हामीले चाहिँ ज्याला कोषको स्रोतको व्याख्या गर्न नसक्नु भनेर चाहिँ आलोचना गर्न चाहिँ सक्छौँ है। क्लियर हुनुभयो है। अब पाँचमा हेर्दा चाहिँ स्थायी ज्याला कोषको गलत अवधारणा, wrong concept of permanent wage fund। यो सिद्धान्त ज्याला कोष स्थायी हुनुपर्छ भन्दछ, तर यो कुरा गलत छ। मूल्य स्तरमा वृद्धि हुँदा ज्याला दर बढाउनु पर्ने हुन्छ, ज्याला दर बढाउनु ज्याला कोष पनि बढाउनु पर्छ है। जस्तै यो सिद्धान्तले चाहिँ ज्याला कोष चाहिँ स्थिर हुनुपर्छ अथवा सेम हुनुपर्छ, 10,000 भएपछि 10,000 10,000 हुनुपर्छ भनेको छ, तर यो चाहिँ गलत मान्यता छ। किनभने चाहिँ मूल्य स्तरमा चाहिँ वृद्धि हुँदा चाहिँ ज्याला दर बढाउनु पर्छ। जस्तै मूल्य बढ्यो अरे होइन, जस्तै आजभन्दा 100 वर्ष अगाडि चाहिँ ज्याला 500 दिइन्थ्यो, तर अहिले वर्तमानमा हेर्नु न कति महँगी बढेको छ, महँगी बढेको छ भने अहिले पनि 500 दिएपछि कोही मान्छेलाई हुन्छ त हुँदैन नि त, त्यो ज्याला त लास्टै कम भयो नि हो। त्यो मूल्य स्तरमा वृद्धि हुँदा चाहिँ ज्याला दर पनि बढाउनु पर्छ भन्ने चाहिँ हुन्छ। जस्तै ज्याला दर बढाउन भनेको चाहिँ ज्याला कोष पनि बढाउनु पर्छ। अब ज्याला दर बढाउनु भएपछि ज्याला कोष बढाउनु पर्छ, किनभने चाहिँ यो तिनवटा त जोडिएको छ कि एक आपसमा, ज्याला कोष, ज्याला दर र अर्को चाहिँ कामदारको सङ्ख्या चाहिँ जोडिएको छ। त्यसैले चाहिँ ज्याला दर बढाउनु पर्यो भने चाहिँ ज्याला कोष पनि बढाउनु पर्छ है। यो कुरा तपाईँ क्लियर हुनुहोला। सो तपाईँले यो आलोचनाहरू पनि मजाले बुझिसक्नुभयो होइन। अब चाहिँ हामी इक्जाममा चाहिँ प्रश्न कसरी सोध्छ, कसरी उत्तर लेख्ने त्यसको बारेमा थोरै छलफल गरौँ है। जस्तो इक्जाममा चाहिँ हामीले 5 अङ्कमा चाहिँ कसरी प्रश्न सोध्न सक्छ भने चाहिँ ज्यालाको ज्यालाको सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ हामीले चाहिँ ज्यालाको ज्यालाको सिद्धान्तलाई मात्र व्याख्या गर्नु पर्यो, त्यो आलोचनालाई चाहिँ व्याख्या गर्नु पर्यो। जुन चाहिँ हामीले तालिका बनाएको थियो नि, तालिका बनाएर मात्र व्याख्या गर्नु पर्यो, त्यो उता आलोचना नलेख्नु होला है। त्यसै गरी होइन, अब हामीले 8 अङ्कमा कस्तो खालको सोध्न सक्छ भने चाहिँ ज्यालाको ज्यालाको सिद्धान्तले व्याख्या गर्नुहोस्, त्यसका साथसाथै आलोचनालाई पनि व्याख्या गर्नुहोस् भन्यो भने चाहिँ जति पनि हामीले यत्रो बेर छलफल गऱ्यौँ नि त्यो सबै कुरा लेख्नु पर्यो है। अनि त्यसै गरी अर्को 5 अङ्कमा चाहिँ कसरी पनि सोध्न सक्यो भने चाहिँ ज्यालाको सिद्धान्तलाई व्याख्या गर्नुहोस् भने 5मा सोध्न सक्यो, नभए छुट्टै आलोचनालाई मात्रै ज्यालाको सिद्धान्तको आलोचनालाई मात्र व्याख्या गर्नुहोस् भने चाहिँ 5 अङ्कमा यसरी पनि सोध्न सक्छ है। सबै सोध्यो भने चाहिँ 8 अङ्कमा सोध्यो भने बुझ्नु, छुट्टा छुट्टै गरेर सोध्यो भने चाहिँ 5 अङ्कमा सोध्यो भने चाहिँ बुझ्नु। अब कसरी लेख्दा धेरै अङ्क पर्याप्त गर्छ भन्दा चाहिँ जुन चाहिँ मैले यहाँ नोट प्रेजेन्ट गरेको छु नि, यो नोट चाहिँ तपाईँले सर र काइपमा सार्नु पर्यो। मैले चाहिँ एकदमै सिम्पल किताबबाट चाहिँ सजिलो सजिलो छानेर चाहिँ मैले प्रेजेन्ट गरेको छु। तपाईँ सर र काइपमा सर्नुहोस्, त्यही पढ्नुहोस्, इक्जाममा त्यही लेख्नुहोस्। 8 अङ्कमा आउँछ भने 8मा 8 नभए 7.5 तपाईँले मजाले पर्याप्त गर्नुहुन्छ यो नोट लेख्नुभयो भने। अब यदि 5 अङ्कमा आउँछ भने चाहिँ 5मा 5 नभए 5मा 4.5 चाहिँ सजिलै पर्याप्त गर्न सक्नुहुन्छ है। सो आजको भिडियो तपाईँलाई मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।